यदि बच्चाको रेटिनोब्लास्टोमै छ भने चाहिँ नि बच्चाको आँखा चाहिँ नि टल्किन्छ कि बिरालोको आँखा जस्तै। बच्चाहरूलाई चाहिँ नि टाइममै चस्मा लगाइदिएन भने त्यो फर्मेसन हुँदैन नि त रेटिनामा। अनि रेटिनामा इमेज फर्मेसन नभएपछि चाहिँ नि ब्रेन डेभलप हुनै सक्दैन कि। जो बच्चा चाहिँ नि टिभीको नजिकै गएर हेर्छ उनीहरू चाहिँ नि खास चाहिँ नि टिभीमा इन्ट्रेस्ट भएर होइन कि नदेखेर अगाडि गएर हेर्ने हो।
नमस्कार, स्वास्थ्य स्रोत कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। हामी यो स्वास्थ्य स्रोतमा विभिन्न स्वास्थ्य सम्बन्धी जानकारी दिँदै आइरहेका छौँ र आजको कार्यक्रममा पनि स्वास्थ्य सम्बन्धी जानकारी दिने उद्देश्यले हामी उपस्थित भएका छौँ। र आजको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ हिमालय आँखा अस्पतालका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर इलिया श्रेष्ठ। आजको कार्यक्रममा बालबालिकामा आइपर्ने आँखाका समस्या, त्यसका समाधान र विशेष गरेर बच्चाहरूको यो चस्मा लगाउन कस्तो अवस्थामा पर्छ भन्ने विषयमा हामी चर्चा गर्नको लागि अतिथिको रूपमा डाक्टर इलियालाई यहाँ बोलाएका छौँ। आजको कार्यक्रममा हामी यही बारेमा, यही विषयमा चर्चा गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
डाक्टर साहब, यो पछिल्लो समयमा बच्चाहरूमा कस्ता प्रकारका आँखामा समस्याहरू देखा परेका छन्?
अब बच्चाहरूमा चाहिँ नि अहिले चाहिँ नि अब कन्जन्क्टिभाइटिस चाहिँ नि धेरै आइराखेको छ, जुन चाहिँ नि आँखाको सङ्क्रमण हो। अनि त्यो साथसाथै अब हामीले चाहिँ नि चस्मा लाउनु पर्ने, जुनलाई चाहिँ नि हामी नेपालीमा दृष्टिदोष भन्छौँ भने इङ्ग्लिसमा रिफ्र्याक्टिभ एरर को बच्चाहरू पनि देखिन्छ। र अब कहिलेकाहीँ अब बच्चाहरू होस् या ठुलो होस्, मोतियाबिन्दु पनि हुनसक्छ बच्चाहरूमा पनि, त्यस्तो बच्चाहरू पनि देखिएको छ।
हजुर, यो समस्याहरू अब अहिले चाहिँ पछिल्लो समयमा यो सिजनमा आइपर्ने समस्या भाइरल कन्जन्क्टिभाइटिसदेखि लिएर विभिन्न प्रकारका समस्याहरू आइपरेको छ डाक्टर साहब, होइन? त्यसको समाधान यहाँहरूले गर्नुहुन्छ, उपचार गर्नुहुन्छ, अनि त्यसपछि ट्रिटमेन्टका पाटोहरू आफ्ना आफ्नै छन् डाक्टर साहब। अहिले पछिल्लो समयमा बच्चाहरूमा जुन समय परिवर्तन सँगसँगै चाहिँ चस्मा लगाउने कुराहरू छन्, त्यो कुरामा आज अलिकति फोकस हौँ डाक्टर साहब, होइन? अहिले चाहिँ यो फेसन हो या आवश्यकता हो या के हो, यो विषयमा प्यारेन्ट्सहरूले नबुझेर पनि हुनसक्छ अथवा आवश्यक नभइकन पनि उहाँहरूले चाहिँ लगाइरहेको स्थिति छ। के बच्चाहरूलाई आँखामा आइपरेका समस्याहरूलाई समाधान गर्न चस्मा आवश्यक हो?
सबै समस्याको निराधार त चस्मा त होइन, होइन? चस्मा लाउनै पर्ने जुन हामीले टेस्ट गरेपछि मेसिनले हेरेपछि चस्मा लाउनु पर्ने बच्चाहरूलाई चाहिँ नि लगाइदिनुपर्छ। लाउन नपर्नेलाई पनि कतिजनाले चाहिँ कालो चस्मा त्यतिकै किनेर लगाइदिनुहुन्छ, त्यसो चाहिँ नि गर्नु हुँदैन भन्छु। अनि कस्तो भने चस्मा लाउनु पर्ने बच्चाहरूलाई चाहिँ नि नलाइदिँदाखेरि चाहिँ नि उनीहरूको ब्रेन डेभलप हुँदैन कि। पछि हाम्रो ब्रेन चाहिँ नि बच्चाहरूको चाहिँ नि जन्मिने बित्तिकै आँखा को ब्रेन नसाहरू डेभलप भए हुँदैन, पछि नै हो डेभलप हुने। अनि जुन डेभलप चाहिँ नि जसरी हाइट चाहिँ नि हाम्रो सानोदेखि बिस्तारै 12 वर्षसम्ममा हाइट बढ्छ भने जस्तै आँखाको नसा ब्रेनमा चाहिँ नि यो जन्मिएपछि 8 वर्षसम्म चाहिँ नि डेभलप हुन्छ कि।
कस्तो अवस्था भएको बच्चाहरूलाई चाहिँ हामीले चस्मा लगाउनै पर्छ र कस्तो बच्चाहरूलाई नलगाए पनि हुन्छ डाक्टर साहब?
यो चाहिँ नि कस्तो भने चस्मा चाहिँ नि फेसन होइन, होइन, म चाहिँ त्यो भन्छु। चस्मा चाहिँ नि एउटा एक किसिमको यो औषधि जस्तै टाइपको आवश्यकता भनौँ, आवश्यकता हो। अनि चस्मा चाहिँ नि लाउनु पर्ने जुन बच्चा रिफ्र्याक्टिभ एरर भएको बच्चाहरूलाई चाहिँ चस्मा लगाइदिनै पर्छ फेरि। अनि जुन बच्चाको चाहिँ दृष्टि दोष छैन त्यस्तोहरूलाई चाहिँ नि लगाइदिन पर्दैन। अनि कस्तो भने चस्मा को अब हामीले चाहिँ पावर हेर्छौँ, अनि माइनस पावर भनेको चाहिँ नि बच्चाको यदि पर्दा जुन हाम्रो किरणहरू यो सूर्यको प्रकाशको किरण वस्तुमा ठोकेर हाम्रो पर्दामा जुन फोकस हुनुपर्ने त्यो फोकस नभएर हाम्रो चस्मा लाउनु पर्ने हुन्छ। त्यो चस्मा लगाएपछि चाहिँ ठ्याक्कै रेटिनामा फोकस हुन्छ कि इमेज बन्ने। अनि यदि हामीले बच्चाहरूलाई चाहिँ नि टाइममै चस्मा लगाइदिएन भने त्यो इमेज फर्मेसन हुँदैन नि त रेटिनामा। अनि रेटिनामा इमेज फर्मेसन नभएपछि चाहिँ नि ब्रेन डेभलप हुनै सक्दैन कि। अनि त्यही भएर चाहिँ नि अब फेसनको हिसाबले भन्दाखेरि पनि यो चाहिँ नि उपचारकै हिसाबले चाहिँ चस्मा लाउनु पर्छ।
एउटा पद्धति हो होइन डाक्टर साहब?
हजुर
जस्तै गरेर डाक्टर साहब, अब जस्तै गरेर बच्चाहरूमा चस्मा लगाउन पर्ने बच्चाहरूलाई लगाइदिएन भने ब्रेन डेभलपमा पनि असर गर्छ भन्ने कुरा गर्नुभयो नि डाक्टर साहब होइन? कतिपय प्यारेन्ट्सहरूलाई कुन चाहिँ बच्चालाई चस्मा लाउनै पर्ने हो भन्ने विषयमा पनि थाहा नहुन सक्छ। अब नेत्ररोग विशेषज्ञहरू, अब हाम्रो त हिमाल पहाड तराई छ, कति ठाउँमा एक्सिस नभएको नै हुनसक्छ डाक्टर साहब होइन? ठ्याक्कै कस्तो प्रकारको सिम्टम देखियो भने चाहिँ बच्चालाई चाहिँ तुरुन्त नेत्ररोग विशेषज्ञ कहाँ ल्याइहाल्ने?
हो, एकदम ठिक भन्नुभयो तपाईँले है। यो कति भने बच्चाहरू युजली बच्चाहरूले त भन्नै सक्दैन मैले देखेन, धमिलो देख्छ भनेर होइन।
हजुर,
अनि जो बच्चाहरू चाहिँ एकदम किताब कपीहरू नजिकै लगेर आँखाको नजिक लगेर हेर्छ, अनि जो बच्चा चाहिँ नि टिभीको नजिकै गएर हेर्छ, उनीहरू चाहिँ नि खास चाहिँ नि टिभीमा इन्ट्रेस्ट भएर होइन कि नदेखेर अगाडि गएर हेर्ने हो कि।
ए हजुर हजुर,
अनि क्लासमा पनि अब अरू साथीहरूले ब्ल्याकबोर्डबाट देख्छ, अब स्कुल जानेहरूको केसमा चाहिँ नि ब्ल्याकबोर्डमा अरू साथीहरूले देख्छ भने उसले देख्दैन कि।
ए हजुर,
अब त्यो चाहिँ नि अब बच्चा भन्न सक्ने बच्चाले त भन्छ, भन्न नसक्ने बच्चाले चाहिँ नि एकदम नजिकै लगेर पढ्ने हेर्ने, अनि टिभीको अगाडि टिभी हेर्दाखेरि पनि एकदम नजिक गएर हेऱ्यो भने कतिजना बच्चालाई अगाडि जान्छ अनि फेरि पछाडि ल्याइदियो फेरि अगाडि जान्छ कि।
ए हजुर।
त्यस्तो चाहिँ नि प्यारेन्ट्सहरूले डिटेक्ट गर्नुपर्छ।
भनेपछि प्यारेन्ट्स मात्रै होइन, यो शिक्षकहरूले, टिचरहरूले पनि यो कुरामा चाहिँ एकदमै अनुभव गरेर त्यसपछि प्यारेन्ट्सहरूलाई चाहिँ यो इन्फर्म गराउनु पर्ने भयो डाक्टर साहब।
हजुर एकदमै हो हजुर हो हजुर हजुर, शिक्षकहरूले चाहिँ नि लास्ट अब अगाडिको बेन्चमा बस्दाखेरि उसले देख्न सक्छ।
हजुर
अनि त्यही भएर यो स्कुलमा रोटेसनको जुन बेन्च रोटेसन गर्ने चाहिँ नि एकदम राम्रो सिस्टम हो कि।
हजुर हजुर।
त्यो गर्दाखेरि चाहिँ नि बच्चाले त्यत्रै साइजको अक्षर फर्स्ट बेन्चबाट उसले देख्छ, लास्ट बेन्च जाँदाखेरि नदेख्यो भने उसको चाहिँ चस्मा लाउनु पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ कि।
भनेपछि त्यस्तो अवस्था भयो भने चाहिँ बच्चालाई उपचारको पद्धति अन्तर्गत चाहिँ हामीले चस्मा लाउनै पर्छ होइन?
हजुर, चस्मा लाउनै पर्छ।
लगाएन भने ब्रेन डेभलपमा चाहिँ असर गर्न सक्छ भन्ने कुरा होइन डाक्टर साहब?
हजुर, ब्रेन उसको कस्तो भने दृष्टि देख्ने खाले ब्रेन चाहिँ नि अरू डेभलप त भइरहेको हुन्छ, जुन देख्ने शक्ति डेभलप हुनुपर्ने हो त्यो चाहिँ नि डेभलप हुँदैन।
हजुर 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 हजुर। त्यो बाहेकको अरू लक्षणहरू के के हुन्छन् डाक्टर साहब? जस्तै गरेर हेडेकका कुराहरू, बच्चाहरूले त अब आफूलाई यस्तो भएको छ भनेर आफू एक्सपोज अथवा भन्न पनि सक्दैन प्यारेन्ट्सहरूलाई।
हो हो हो
अब अरू लक्षणहरू के के देख्छन्? अब तपाईँले भने जस्तो अब टिभीको नजिक गएर हेर्ने होइन, अब क्लासमा पढ्ने बच्चाहरू छ भने क्लासको अगाडि बेन्चमा गएर बस्ने, अब त्यो त एउटा देखिने सिम्टमहरू भयो डाक्टर साहब होइन, बच्चाहरूले देखाउने भयो।
हजुर हो हो।
अरू सिम्टमहरू के के हुन्छन्?
अरू चाहिँ नि बच्चाले आँखा मिच्या मिचै गर्छ कि, यो रिफ्र्याक्टिभ एरर भएको बच्चाहरूले देख्छ कि भनेर आँखा मिच्छ कतिजनाले।
ए हजुर हजुर हजुर
अनि मिचेपछि के हुन्छ भने त्यो अनु भन्छ नि, आनो, हामीले चाहिँ नि क्यालेजेन भन्छौँ होइन, आनो चाहिँ नि रिकरेन्टली आइरहन्छ कि त्यस्तो बच्चाहरू, किनभने फोहोर हातले उसले आँखा टच गर्छ, मिच्छ, अनि त्यो भएपछि चाहिँ नि रिकरेन्ट आनो जुन स्टाई भन्नाले अब दुख्ने खाले आनो पनि आउन सक्छ, नदुख्ने खाले आनो पनि आउन सक्छ।
हजुर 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 हजुर
अनि घाममा जाँदाखेरि पनि आँखा चिम्म गर्ने अथवा टाढा पछाडि बेन्चबाट आँखा यस्तो सानो गरेर हेऱ्यो भने पिन होल इफेक्ट हुन्छ कि, मतलब कसो भने सानो आँखालाई यसो सानो गरेर हेऱ्यो भने उनीहरूले देख्छ कि रिफ्र्याक्टिभ एररको बच्चाहरूले चाहिँ नि यो सानो प्वालबाट चाहिँ देख्छ कि।
हजुर ए हजुर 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 हजुर।
अनि त्यस्तो चाहिँ यस्तो सिम्टम्स हुन्छ कि बच्चाहरूको।
त्यस्तो देखा पर्छ है। अरू केही त्यस्तो फिजिकल्ली समस्याहरू हुने केही पनि देखिँदैन डाक्टर साहब?
हजुर, बाहिरबाट हेर्दाखेरि त केही देखिँदैन, रातो पनि हुँदैन, दुख्ने पनि हुँदैन। हेडेक चाहिँ नि कहिलेकाहीँ हुनसक्छ, तर हेडेक पनि नहुन सक्छ बच्चाहरूलाई, सिम्टम चाहिँ नहुन सक्छ।
हजुर
बच्चाहरूलाई त थाहै हुँदैन नि त, अनि त्यही भएर मैले देखेन भन्ने कुरा थाहा हुँदैन।
हजुर
तर बच्चाहरूले आँखा सानो पारेर हेऱ्यो भने चाहिँ देख्छ, अनि त्यही भएर बच्चाहरू चलाख हुन्छ, अनि उनीहरूले सानो पारेर हेर्ने त्यसो गर्दाखेरि गऱ्यो भने तिनीहरू चाहिँ सिम्टम्स हो।
हजुर। त्यो भयो भने तुरुन्त नेत्ररोग विशेषज्ञहरूसँग चाहिँ भेट्न पऱ्यो होइन डाक्टर साहब?
हजुर, साइन, सिम्टम्स भन्दा पनि साइन। हजुर हजुर।
अब जस्तै गरेर डाक्टर साहब, यो एउटा समस्या भयो बच्चाहरूको। पछिल्लो समयमा अब त्यस्तो बच्चाहरूलाई घाममा हिँड्दाखेरि चाहिँ ल अब त्यही समस्यालाई अरू समस्यामा नजाउँ अहिले, त्यही समस्या भएको बच्चाहरूलाई चाहिँ घाममा हिँड्दाखेरि यो घामको प्रकाशले असर गर्छ कि भनेर प्यारेन्ट्सहरूले चाहिँ कालो चस्मा लगाइदिने भए बच्चाकै चस्मा, नभए बाबुआमाको प्यारेन्ट्सको चस्मा लगाएर हिँडेको पनि हामीले देखेका छौँ। त्यस्तो अवस्थाको बच्चाहरूलाई चाहिँ कालो चस्मा घाममा लगाएर हिँड्दाखेरि चाहिँ त्यो बच्चालाई असर गर्छ या गर्दैन?
कालो चस्मा खासै अब कसो भने कालो चस्मा त पावर नभएको हुन्छ, अनि त्यो कारणले गर्दाखेरि कालो चस्माले खासै फाइदा चाहिँ पुर्याउँदैन त्यो बच्चाहरूलाई। यदि रिफ्र्याक्टिभ एररै छ भने चाहिँ नि कालो चस्माले फाइदा चाहिँ गर्दैन।
गर्दैन, त्यो आवश्यक छैन।
आवश्यक छैन हजुर।
अब बच्चाहरूमा अथवा अन्य व्यक्तिहरूमा चाहिँ कालो चस्मा अथवा चाहिँ त्यो अनावश्यक चस्माहरू लाउन त्यति उपयुक्त हुन्छ कि हुँदैन त?
बच्चाहरूमा भन्दा नि अब यदि अब बच्चाहरूलाई चाहिँ नि कालो चस्मा खासै आवश्यक छैन, तर ठुलोहरू एज हुँदै गएपछि चाहिँ नि कालो चस्माले चाहिँ नि समवाट होइन हाम्रो चाहिँ नि यो अल्ट्राभोलेट रेज चाहिँ नि पर्दासम्म जानबाट रोक्ने भएको कारणले गर्दाखेरि बच्चाहरूभन्दा ठुलो मान्छेलाई चाहिँ नि कालो चस्मा लाउँदाखेरि राम्रै हुन्छ, त्यस्तो खराब हुँदैन। कस्तो भने बच्चाहरूलाई चाहिँ नि आजकल त नयाँ नयाँ अब सबभन्दा राम्रो त चस्मै हो भनौँ होइन। अनि आजकल त चस्मा पनि जुन उमेर हुँदै जाँदाखेरि माइनस पावर चाहिँ बढ्दै जान्छ कि, त्यो नबढोस् भनेर मायोपिया कन्ट्रोल ग्लासेस पनि आइसक्यो। अनि अर्को चाहिँ नि कन्ट्याक्ट लेन्स चाहिँ नि 10-12 वर्ष जब उसले ह्यान्डल गर्न सक्छ भने कन्ट्याक्ट लेन्सहरू पनि छ चस्माको अतिरिक्त, चस्माको विकल्प कन्ट्याक्ट लेन्स। अनि आजकल चाहिँ कस्तो आइसक्यो भने कन्ट्याक्ट लेन्स दिउँसो नलाइकन राति लाउने, जुन चाहिँ नि राति लाएर 8 घन्टा लाएर सुत्यो भने उसले दिनभरि चस्मा पनि लाउनु पर्दैन, कन्ट्याक्ट लेन्स पनि लाउनु पर्दैन। त्यो चाहिँ अर्थोके कन्ट्याक्ट लेन्स भन्छ, त्यस्तो पनि आइसक्यो अब। अनि त्यो बाहेक कन्ट्याक्ट लेन्स बाहेक चाहिँ नि अब 20 वर्ष, 18-20 वर्ष पुगेपछि चाहिँ नि ल्यासिक अपरेसनै पनि आइसक्यो।
आइसकेको छ डाक्टर साहब। हाम्रो यहाँ पोखराको हिमालय आँखा अस्पतालमा यो सेवा उपलब्ध छ कि छैन?
ल्यासिक बाहेक अरूहरू यो myopia control glasses, contact lens, ortho-k contact lens तिनीहरू चाहिँ छ हजुर।
अब यो बच्चाको आँखामा डाक्टर साहब विशेष गरेर आइपर्ने चाहिँ भाइरल कन्जन्टिभाइटिसदेखि लिएर अन्य विभिन्न प्रकारका समस्याहरू छ भनौँ, त्यो अन्तर्गतको एउटा आँखाको समस्यामा त्यो चस्मा लाउने चाहिँ भइहाल्यो डाक्टर साहब होइन, अन्य समस्याहरू के के आउन सक्छन्?
अन्य त अब बच्चाहरूमा चाहिँ नि अब यो कन्जेनाइटल क्याट्र्याक्ट भनौँ, अनि त्यसपछि अब चोटपटकै लागेर आउन सक्छ। अनि अब हाम्रो चाहिँ नि 1 वर्ष बिराएर चाहिँ नि यो अड इयर, अब जस्तो 2025 चाहिँ नि सापु इयर हो कि हाम्रो चाहिँ नि सापु चाहिँ नेपालमै फर्स्ट, नेपालमा चाहिँ नि 50 वर्ष भयो पत्ता लागेको। त्यो चाहिँ नि हरेक 1 वर्ष बिराएर आइरहेछ। अब त्यो समस्या हुनसक्छ भने क्यान्सरहरू पनि हुनसक्छ बच्चाहरूको आँखाको क्यान्सर रेटिनोब्लास्टोमा भन्छौँ, बाहेक अरू अरू क्यान्सरहरू पनि हुनसक्छ बच्चाहरूको।
अब जस्तै गरेर क्यान्सरको कुरा गर्नुभयो नि डाक्टर साहब, अब क्यान्सर भइहाल्यो भने त्यसको उपचार त फेरि छ कि छैन त?
क्यान्सरको उपचार पनि छ। अब कस्तो भने क्यान्सर कुन स्टेजमा छ त्यो अनुसार हुन्छ। अब यो चाहिँ नि अब एकदम रेयरै छ यो रेटिनोब्लास्टोमा, तर हुनसक्छ बच्चाहरू कतिजनामा चाहिँ नि।
अब यो उपचार हाम्रो यहाँ अब हिमालय आँखा अस्पतालमा पनि छ होला अथवा आउँदैछ होला होइन डाक्टर साहब? अब कतिपय ठाउँमा अब पहाडी इलाकामा चाहिँ यो समस्याहरूको उपचार चाहिँ सम्भव छैन अहिले, तत्कालै पोसिबल पनि छैन डाक्टर साहब होइन। त्यसको लागि अब क्यान्सर त एकैचोटि देखिने त होइन होला, यो त विभिन्न प्रकारका स्टेपहरू होला होइन डाक्टर साहब? अब यो क्यान्सरको स्टेजसम्म नपुगोस् भनेर पहिले चाहिँ अब यसको सिम्टमहरू हुन्छ नि त, हो यो के के हुन सक्छ?
क्यान्सर यदि बच्चाको रेटिनोब्लास्टोमै छ भने चाहिँ नि बच्चाको आँखा चाहिँ नि टल्किन्छ कि बिरालोको आँखा जस्तै। हाम्रो आँखा त टल्किन्न, तर बिरालोको आँखा त राति अथवा फोटोहरू खिच्दाखेरि जुन किसिमको त्यो रिफ्लेक्सन जुन आउँछ नि, क्याट्स I एपियरेन्सै भन्छ हामीले, त्यस्तो देखियो भने चाहिँ नि तुरुन्तै हस्पिटल ल्याउनुपर्छ।
अब अनि लेट स्टेजमा त अब आँखै ठुलो हुने त्यस्तो त एकदमै लेट स्टेजमा त बाहिरैबाट देखिन्छ। सुरुको अवस्था चाहिँ नि त्यस्तो हुन्छ। अनि आँखा अब विभिन्न स्टेजेसहरू हुन्छ त्यसको पनि हैन। त्यस्तोमा चाहिँ नि सुरुको स्टेज चाहिँ नि आँखा जुन त्यो बिरालोको आँखा जस्तो टल्किने जस्तो देखिन्छ।
हजुर, अब ओभरअल हामी कार्यक्रमको अन्तमा पनि छौँ डाक्टर साहब। आज अलिकति हाम्रो समय व्यस्तताको कारणले गर्दा अहिले चाहेर पनि हामीले धेरै लामो समय यो आँखाको बारेमा चर्चा गर्न पाएनौँ। कुनै एपिसोडमा फेरि चर्चा गरौँ डाक्टर साहब, होइन? अब ओभरअल यो बच्चाको आँखालाई हामीले बचाउनको लागि के के गर्न सकिन्छ, के के कुरामा ध्यान दियो भने बच्चालाई हुन सक्ने, आँखामा हुन सक्ने ठुलो दुर्घटनाबाट हामी बच्न सक्छौँ?
हजुर, सबभन्दा पहिला त रेगुलर चेकअपै गर्नुपर्छ। किनभने बच्चाहरूको यदि चस्मै लाउनु पर्ने छ भने पनि उनीहरूले थाहा हुँदैन। अनि अरू चाहिँ नि अब चोटपटक लाग्यो भने तुरुन्तै ठाउँमा आएर उपचार गर्नुपर्छ होइन। अनि आँखा रातो भयो भने त्यत्तिकै जुन पाए त्यही औषधिहरू, घरमा भएको औषधिहरू लाउनु हुँदैन। अनि अब आँखा मिचिरहेछ भने बच्चाको के भएर भनेर चाहिँ नि आँखा हस्पिटलै ल्याएर चेक गराउनुपर्छ जस्तो लाग्छ।
हस्, thank you doctor साहब, समयको लागि धन्यवाद। आदरणीय श्रोताहरू, आजको कार्यक्रममा हामीले डाक्टर इलिया श्रेष्ठसँग कुराकानी गऱ्यौँ। बालबालिकामा आइपर्ने आँखाका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र बच्चाहरूलाई चस्मा लगाउन किन जरुरी छ र यो कालो चस्मा बच्चाहरूमा लगाउने ट्रेन्ड के कारणले लगाइन्छ, किन लगाइन्छ, आवश्यक छ कि छैन भन्ने विषयमा चर्चा गऱ्यौँ। लामो कुराकानी गर्ने इच्छा हुँदाहुँदै समय अभावको कारणले आजको कार्यक्रममा हामी धेरै कुराकानी गर्न पाएनौँ। डाक्टर साहबले आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा सहभागिता जनाएर जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट इन्टायर टिम बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।